एउटा इन्जिनियर, एउटा पढेर लेखेर आएको एउटा इन्जिनियर अहिले देशको नयाँ नक्सा कोरिरहनु भएको छ। उहाँले यहाँ देशको विकासको नक्सा कोरिरहनु भएको छ। यो अभियानमा तपाईँलाई पनि उठ्नलाई, जुट्नलाई म अनुरोध गर्न चाहन्छु। तपाईँ पनि जोडिनुहोस्, भन्नुहोस् स्कुल कहाँनिर बनाउनु पर्ने हो, मद्रसाहरू कहाँनिर बनाउनु पर्ने हो, बाटो कतापट्टि लैजानु पर्ने हो, यहाँ ठाउँलाई, यो गाउँलाई, यो गाउँलाई, यो ठाउँको विकासको सन्दर्भमा, यो गाउँको नीति निर्माण र विधि निर्माणको सन्दर्भमा हामीले कहाँनिर तपाईँलाई सहयोग गर्नुपर्ने हो, तपाईँले पनि हामीलाई त्यो लेखेर दिनुहोस्। मैले अहिले हाम्रो अकबरजीलाई पनि भनेको छु, यहाँको पालिका सभापति हाम्रो डाक्टर साहबलाई, हाम्रो वडा सभापतिज्यूहरूलाई पनि मैले यहाँ भनेको छु, यो ठाउँमा गर्नुपर्ने कुराहरू के हो, यो गाउँमा ल्याउनु पर्ने विषयवस्तुहरू के हो, यो बारेमा तपाईँहरूले पनि एउटा नक्सा बनाउनुहोस्। हामी पनि तपाईँसँग सल्लाह गर्न आएका हौँ, हामी पनि तपाईँसँग सहकार्य गर्न आएका हौँ। तपाईँ मलाई बताउनुहोस्। मैले फेरि पनि भने, फागुन 21 सम्म तपाईँ साथ दिनुहोस् मेरो पक्षमा। फागुन 21 सम्म मेरो पक्षमा होइन, जेनजीको पक्षमा, उनको न्यायको पक्षमा, यो देशको पक्षमा, राष्ट्रवादीहरूको पक्षमा, यो देश जोगाउने पक्षमा तपाईँहरू एकचोटि चाहिँ उभिनलाई म अनुरोध गर्न चाहन्छु र त्यसपछिको 21 वर्ष म तपाईँको साथमा उभिने फेरि पनि प्रतिबद्धता गर्न चाहन्छु। त्यसपछि अहिले निर्वाचन भइरहेको छ। तपाईँलाई लागेको होला कङ्ग्रेस, माओवादी, एमाले, रासोपा बीचको लडाइँ भइरहेको छ। होइन, मानव र दानव बीचको लडाइँ भइरहेको छ अहिले, भगवान र शैतान बीचको लडाइँ भइरहेको छ अहिले, राम र रावण बीचको लडाइँ भइरहेको छ अहिले, कृष्ण र कंस बीचको लडाइँ भइरहेको छ अहिले। भ्रष्टाचारी र सदाचारी छुट्याउने बेला हो यो। आतंककारी, भ्रष्टाचारी, सदाचारी एकचोटि छुट्याउनु पर्ने बेला भएको छ। तपाईँ भ्रष्टाचारीको पक्षमा कि राष्ट्रभक्तको पक्षमा अब उभिनु पर्नेछ। तपाईँ कतापट्टि उभिने? तपाईँ पर्सि 21 गते तपाईँले भोट हाल्नै पर्नेछ। त्यो भोट हालेर आएको सांसद कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँले अब सोच्ने बेला आएको छ। यो तपाईँलाई भन्ने मात्र कुरा छैन, यो तपाईँले पनि प्रत्येक गाउँलाई, प्रत्येक ठाउँलाई यो बताउनु पर्ने कुरा छ। यसको एउटा रूपरेखा गर्नुपर्ने कुरा छ, यो गाउँ बनाउनु पर्ने कुरा छ, यो ठाउँहरू बनाउनु पर्ने कुरा छ। यसको लागि तपाईँहरू सबैजनासँग हामी हिजो पनि समन्वय गर्न तयार थियौँ, आज पनि सहकार्य र हातेमालो गर्न तयार छौँ। अहिले कतिपय साथीहरू मलाई फेरि पनि भन्नुभयो, तपाईँ यही ठाउँमा निर्वाचन लड्न किन आउनुभयो? यो ठाउँको गरिबीले हामीले देखेका छौँ। तपाईँको अनुहार प्रत्येकको आँखा यसो हेरिरहेका छौँ, कसैको आँखामा त्यो निद पुगेको छैन, कसैले राम्रोसँग सुत्न पाउनु भएको छैन। तपाईँले मात्र सुत्न नपाएको होइन, हाम्रो बाउबाजेदेखि हामीले सुत्न पाएका छैनौँ। यो घर चुहिएर सुत्न पाइएको छैन, यहाँको पीडाले सुत्न पाइएको छैन, छोराछोरीको भविष्यको चिन्ताले सुत्न पाइएको छैन। तपाईँले यो पार्टी आउँदै गर्दा, बालेन शाह आउँदै गर्दा सुख कति हुन्छ यसै भन्न सकिन्न, तर दुःख हुँदैन तपाईँलाई। अब तपाईँको पनि हाँस्ने दिन आउँदैछ, अच्छे दिन आनेवाला है, बाँच्ने दिन आउँदैछ, त्यो नाच्ने दिन आउँदैछ। यो अभियानमा साथ दिनलाई म तपाईँहरू सबैजनालाई अपिल गर्न चाहन्छु।